नमस्कार प्रिय भाइ करण, तिमी नेपाल आइडलको विनर बनिसकेपछि सायद खाडीमा बस्ने दाजुभाइ जतिको खुसी र हर्षित अरू कोही पनि छैनन् होला। मलाई थाहा छ करण भाइ, तिमी निकै बुझ्ने, जान्ने, सहन सक्ने, बोल्न सक्ने र सबैलाई आफ्नो स्वरले लट्ठाउन सक्ने तिमीमा कला छ। पहिलो प्रयास त तिम्रो नै हो, त्यसपछि तिम्रो प्रयासमा दोस्रो प्रयास विशेष गरेर खाडी मुलुक अर्थात् विदेशमा बस्ने दाजुभाइको। करण भाइ, तिमी नेपाल आइडलको विनर बन्न बित्तिकै तिमीलाई निकै साथ समर्थन, बधाईको ओहिरो छ, शुभकामना छ। सर्वप्रथम करण परियारले लेखेको यो स्ट्याटस पढेर सुनाउँछु, त्यसपछि मलाई असाध्यै मनमा लागेका कुराहरू तपाईहरू माझमा करण परियारलाई भन्नेछु। करण परियार लेख्नुहुन्छ, तपाईहरूले मैले जितोस् भनेर नै निरन्तर आफ्नो समय पैसा खर्च गर्नुभयो, यसको लागि म अति आभारी छु भन्ने कुरा सायद यहाँ बयान गर्न सक्दिनँ। भोट गर्नुहुने र बधाई दिनुहुने सबैको मेसेज रिप्लाई गर्न सकेको छैन अनि राम्रोसँग धन्यवाद भन्न पाएको छैन, कल उठाउन पाएको छैन, चित्त नदुखाउनु होला। ल म तपाईहरूलाई जसरी भए पनि खोजी खोजी धन्यवाद दिनेछु। अहिलेलाई सबैलाई एकमुष्ट धेरै माया। सायद मैले जित्नुपर्ने हो, त्यो अगाडि नै जितिसकेको थिएँ र अहिले त्यही जितको फलस्वरूप अर्को जित भयो। सायद यो जित मेरो भन्दा बेसी तपाईहरूको हो। मेरो जित त त्यति बेलै भइसकेको थियो जति बेला तपाईहरूको मनमा म बसेको थिएँ। सपना थियो हर मान्छेको धड्कनमा, मुखमा मेरो नाम होस्, मेरो स्वर सबैको कानमा गुन्जियोस्, मेरो आवाज सबैको मनमा बसोस्, मेरो स्वरले सबैको मन जितोस्। सायद मेरो एउटा सपना पुरा भएको छ जस्तो लाग्छ अनि मलाई लाग्छ तपाईहरूको मायाको सिधा प्रमाण आइडलको उपाधि हो र अब आउने दिनमा पनि अहिलेको जस्तै तपाईहरूको माया र आशीर्वाद निरन्तर हुनेछ भन्ने विश्वस्त छु। I love you all, thank you all भनेर चाहिँ करण परियारले फेसबुकमा स्ट्याटस लेख्नुभएको छ। म विशेष गरेर एउटा गरिब परिवार, बर्दियाको एउटा गरिब परिवार जहाँ दुई छाक खाना पनि हम्बे हम्बे हुने परिवारको एउटा अत्याधिक प्रतिभा भएको केटो जो लामो समयदेखि निरन्तर सङ्गीतलाई नै माया गर्दै आयो, सङ्गीतलाई नै सर्वोच्च सोच्दै आयो र उसले अन्तिम गन्तव्य नेपाल आइडल भेट्यो र त्यहाँबाट आफ्नो स्वर लाखौँ करोडौँ नेपालीसम्म पुर्याउने एउटा प्लेटफर्म पायो। करण भाइ, तिमी सुरुवातदेखि नै निकै मेहनत र स्ट्रगल गर्दै आएका हौ। हामीलाई थाहा छ तिम्रो गरिबी, हामीलाई थाहा छ तिम्रो सबै कुरा, हामीलाई थाहा छ तिम्रो यथार्थ, तिम्रो बाबा आमाको दुःख, तिमीले काठमाडौँमा गरेको दुःख, हामीलाई सबै कुरा थाहा छ। यो सबै कुरा सम्झाउँदै तिमीलाई म भन्न चाहन्छु करण भाइ, तिम्रो स्टार्टिङ फेसमा यदि तिमीलाई कसैले साथ र माया गरेको थियो भने त्यो हुन् खाडी मुलुक अर्थात् वैदेशिक रोजगारमा आएका दाजुभाइ दिदीबहिनीहरू। आज तिमीले नेपाल आइडलको सिजन 5 को उपाधि जितेका छौ, तिम्रो हातमा त्यो उपाधि छ, तिमीले नगद क्यास पुरस्कार पनि जितेका छौ। यसो भन्दै गर्दाखेरि आज तिमीलाई विभिन्न नेपालका मै हुँ भन्ने ठुला ठुला मिडियाले तिमीलाई बधाई दिएका छन्। तर तिमीले याद गर्नुपर्छ करण भाइ, तिमीले एक्लै दुःख गरेको, एक्लै सङ्घर्ष गरेको, तिम्रो साथमा खाडी मुलुकमा काम गर्ने दाजुभाइ दिदीबहिनी बाहेक अरू सायद कोही थिएन होला। आज तिम्रो जितमा तिमीलाई नजितोस् भन्नेले पनि बधाई दिएको छ, करण परियार अगाडि नबढोस् भन्नेले पनि समाचार लेखेको छ। तिम्रा सङ्घर्ष, तिमीलाई भोट माग्दाका ती अतीतहरू सम्झिने हो भने अहिले बधाईको ओहिरो दिने ती मिडियाहरू, बधाईको ओहिरो दिने ती सेलिब्रेटीहरू सायद तिम्रो लागि एक भोट पनि माग्न लायक ठानेका थिएनन्। यो दिल खोलेर भन्नुपर्छ करण भाइ, म एकदम भावुक हुँदै तिमीलाई भन्न चाहन्छु, यदि तिमीलाई कसैले असाध्यै माया अनि समर्थन गरेको छ भने त्यो हो विदेशमा प्रवासमा बस्ने दाजुभाइहरू, विशेष गरेर ती दाजुभाइहरूको माया र साथ र समर्थनको कारण आज करण परियार भाइको हातमा त्यो जितको मेडल छ। हामी असाध्यै खुसी छौँ, म असाध्यै खुसी छु। यो जित करण परियारको होइन, यो जित हाम्रो हो। यो जित खाडी मुलुकमा दुःख गर्ने दाजुभाइको हो। यो जित एउटा गरिब परिवारको छोराको हो। यो जित एउटा होनहार कला भएको व्यक्तिको हो। म विशेष विशेष करण परियारलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म जाँदा जाँदै करण परियारलाई भन्न चाहन्छु, करण परियार भाइ, तिमी निकै प्रतिभाशाली भाइ छौ, तिम्रो कलालाई निकै रुचाइएको छ। तिमी अब सचेत हुनुपर्छ। दुई कौडीका युट्युबरहरू र केही मिडिया माफियाहरूले तिमीलाई तिम्रो कुनै पनि तिमीले चालेको कुनै पनि कदममा तिमीलाई अट्याक गर्न सक्छन्, तिमीलाई आक्रमण गर्न सक्छन्। त्यसबाट तिमी बच्नुपर्नेछ। यो समाजको निम्ति, विशेष गरेर तिम्रो त्यो गरिब परिवारको निम्ति, तिमीलाई नै सोचेर तिम्रा करण जस्तै बन्न चाहने फ्यानहरूको निम्ति, हामी प्रवासमा बसेर तिमीलाई माया साथ समर्थन गर्ने दाजुभाइको निम्ति तिमीले केही तिमीले चाहिँ धन दौलत दिनु पर्दैन। बस तिमीले गाउने सृजना, तिमीले गाउने गीतहरूबाट हामीलाई मोटिभेट गर्न सक्नु, तिम्रो गीत सुनेर हामीलाई आनन्द आओस्, तिमीले गरेको कामप्रति हामीलाई गर्व लागोस्, यति राम्रो काम गर्दै जानु। बाँकी म तिमीलाई भन्न चाहन्छु, तिमी नेपालको सर्वाधिक लोकप्रिय गायक बनिसकेका छौ। तिम्रो आफ्नै फेसबुक पेजमा पनि लाखौँ साथीहरू जोडिसक्नु भएको छ। कुनै पनि सन्देश दिनु छ, कुनै पनि केही भन्नु छ भने आफ्नै फेसबुकबाट, आफ्नै सोसल मिडियाबाट भन्न सक्छौ। दुई कौडीका युट्युबर, दुई कौडीका ती दलाल मिडियाहरू प्रयोग गर्नुपर्ने तिमीलाई आवश्यकता छैन। जसले तिमीलाई भोट माग्नको निम्ति एउटा न्युज लेख्न पनि लायक ठानेन, ती मिडियाहरूको लागि तिमी अहिले पनि निकै सचेत भएर अगाडि बढ्नुपर्नेछ। आगामी दिनको धेरै धेरै शुभकामना छ। प्रिय भाइ करण, विदेशबाट तिमीलाई हजारौँ लाखौँ नेपालीहरूले साथ समर्थन गर्नुभएको छ। यो माया, यो साथ, यो समर्थन सदैव शिरमा राखेर तिमी राम्रो काम गर। तिमीलाई धेरै धेरै शुभकामना छ। सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। करण परियार भाइलाई धेरै धेरै शुभकामना छ, बधाई छ करण परियार भाइलाई। नमस्ते।